नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँलाई स्वागत छ। यतिखेर तपाईँ नेपालीको आवाज डट कम, बिप्स मिडिया, त्यस्तै गरी एमएस मिडिया र रेडियो अर्पणको पेज तथा अनलाइन र युट्युबबाट हामीलाई यो विशेष हेर्दै हुनुहुन्छ। म महेश पाण्डे छु, मसँग विपिन आचार्य अनि ध्रुवराज लामिछाने हुनुहुन्छ। खास गरी हामी पूर्वी चितवनको एउटा यस्तो ठाउँमा आइपुगेका छौँ, यो ठाउँलाई कयर खोला भनिन्छ। कयर खोला भन्ने बित्तिकै अझ विशेष गरी यो खोलासँग परिचित जो हुनुहुन्छ उहाँहरूले त यो खोलाको बारेमा धेरै इतिहास जान्नु भएको छ। तर यदि तपाईँले जान्नु भएको छैन भने मैले तपाईँलाई के जानकारी दिनुपर्छ भन्दा यो खोला पूर्वी चितवनको कालिका साइडतिरबाट हुँदै आउँछ र विशेष गरी यो खोला शान्तिचोक हुँदै सौराहा क्षेत्र हुँदै बग्ने भएको कारणले गर्दा पनि एकदमै महत्त्वपूर्ण छ। अझ महत्त्वपूर्ण कुरा, यो खोलामा बनाइएको बाँधले अहिलेसम्म रत्ननगरका विशेष गरी रत्ननगर 2, त्यस्तै गरी 13, त्यस्तै गरी 1 लगायतका क्षेत्रहरू यो बाँधका कारणले गर्दा सुरक्षित छन् अहिलेसम्मलाई। तर यो बाँध एकदमै जोखिममा परेको कुरा हामीले जानकारी प्राप्त गरिसकेपछि रत्ननगर उद्योग वाणिज्य सङ्घको अध्यक्षको नेतृत्व अनिल कृष्ण श्रेष्ठ, उहाँको नेतृत्वमा त्यहाँका पदाधिकारी, पूर्व अध्यक्षज्यूहरू, त्यस्तै गरी रत्ननगर नगरपालिका वार्ड नम्बर 16 का वडा अध्यक्ष चाहिँ हाम्रो हेमराज थापा लगायतको टिम हामी यहाँ आइपुगेका छौँ। विशेष गरी म अलिकति थोरै यसको पृष्ठभूमि तपाईँको माझमा राख्छु। यो पृष्ठभूमि पछि तपाईँलाई यहाँ यो खोलासँग सम्बन्धित रहेर वडा अध्यक्षज्यू, त्यस्तै गरी पूर्व अध्यक्षज्यूहरू जसले यो खोलालाई राम्रोसँग चिन्नु भएको छ, यो विषयमा कुराकानी गर्नेछु। विपिनजी, जस्तो यो म तपाईँलाई अलिकति नजिकबाट देखाउन चाहन्छु, यो बाँध पहिला देखाइदिनु होला, यो बाँधको इतिहासलाई म जोड्न चाहन्छु। यदि तपाईँले यो बाँध हामीले सुनिराखेका हुन्छौँ, कयर खोलामा बाँध बाँधिएको कारणले गर्दा रत्ननगरका विभिन्न क्षेत्र, विशेष गरी 2, 1, 13 लगायतका क्षेत्रहरू चाहिँ डुबानबाट जोगिएको छ भन्ने हामीले सुनेका छौँ। र यो बाँध हेर्नुहोस्, अस्ति केही दिन अगाडि आएको बाढीले यो बाँधलाई भत्काउने क्रममा सुरु भएको छ। पहिला यो खोला यसरी मेरो हातलाई हेर्नुहोला, यसरी यता हुँदै विपिनजी यतापट्टि पनि देखाउँ। यो बाँध हामी जुन म डिलमा उभिएको छु यो बाँध हो, बाँधको बाटो हो, यतापट्टिबाट हुँदै यसरी बगेको छ भन्ने बगेको थियो भन्ने जानकारी मैले प्राप्त गरेँ। र यदि यो बाँध भत्कियो भने यसले पुर्याउने क्षति अतुलनीय अथवा चाहिँ एकदमै भयावह हुने निश्चित छ। यो बाँध व्यवस्थापन कसरी गर्न सकिन्छ, के भइरहेको छ र यसले ल्याउने असर के हो, यो देखाउन हामीले खोजिरहेका छौँ। त्यति मात्र होइन, विशेष गरी अर्को एउटा यसैको यो कयर खोलाको एउटा शाखा खोला भनेर चिनिन्छ बुढी खोला, जसलाई विपिनजी यतापट्टि देखाउँ, हाम्रो चाहिँ यो विशेष गरी भुतिया खोला पनि भन्ने गरिन्छ। त्यो खोलाको छेउमा बाँधिएको बाँध छ। यो साइडमा हामीले जुन तरिकाले हेर्न सक्छौँ, मेरो हातलाई हेरेर अनुमान गर्नुहोला, यो त्यहाँबाट बाँध बाँधिएको छ र त्यो बाँधबाट बुढी खोलातर्फ चाहिँ खोला बग्ने गर्छ। यदि 2059 सालको कुरा गर्ने हो भने 2059 सालमा आएको बुढी खोलाको बाढी यही खोलाबाट गएको थियो र त्यसले निकै धनको विशेष गरी क्षति पुर्याएको थियो। र यदि यो बाँध पनि फुटेमा चाहिँ बुढी खोला आउने निश्चित छ। यसले पनि रत्ननगरका विशेष गरी सौराहा चोक, त्यस्तै गरी रत्ननगर 13, 1, 2लाई नै प्रभाव पार्ने देखिन्छ। भनेपछि हामी दुईटा खोलाबाट, यसै मुख्य स्रोतै कयर खोला हो र कयर खोलाकै शाखाको रूपमा रहेका खोलाबाट नै हामी एकदमै विक्षिप्त हुन स्थिति हुनसक्छ। यो पनि अलिक नजिकबाट हेरौँ न, एकदमै ठुलो बाँध बाँधिएको छ र बाँध अहिले केही दिन अगाडि आएको बाढीमा तपाईँले याद गर्नुभयो भने सौराहा क्षेत्र डुबानमा परेको थियो, रत्ननगरको शान्तिचोकका क्षेत्र डुबानमा परेका थिए, कति ठुलो पानी आएको थियो, त्यसबाट पनि हामीले अनुमान लगाउन सकिन्छ यो बाँधको माथिसम्म भत्किएको छ र यो लगभग यो 10-12 मिटरको चाहिँ बाँध छ, यसले जोगाएको स्थिति हो हामीलाई। र यदि यो अब लगभग 25% फुटाइसकेको छ र अब 75% फुट्यो भने चाहिँ कन्फर्म हामी त्यो डुबानमा पर्न सक्छौँ। अब म यहाँको दृश्य सँगसँगै कुराकानीको क्रमलाई जोड्न गइरहेको छु।
यो खोलाभन्दा प्राकृतिक सम्पत्ति हो। अब जहाँ पहाडहरू अलगा अलगा पहाड हुन्छ त्यहाँबाट बगेर आउने स्रोतको रूपमा रूपान्तरण भएर आएको कालान्तरदेखि आइरहेको खोला हो। तर बिचमा 28 सालतिर एउटा ठुलो प्रलयकारी चाहिँ घटना घट्यो र यतातिरको भँगालो फुटेर रत्ननगर पर्सौनी जयमङ्गला हुँदै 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 रत्नगरसम्म पुग्यो र त्यहाँ ठुलो डुबान भयो। त्यहाँ जहाँनिर अहिले पुल हामी देख्छौँ त्यहाँनिर त्यहाँको स्थानीय सबै मिलेर काटेर त्यहाँबाट खोला बग्न थालेपछि बजारमा टालिएको पानी चाहिँ गयो। अब त्यो क्रम सुरु हुँदै गयो, 28 सालमा आयो, 32 सालमा आयो, हुँदै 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 58 सालमा यस्तो भयानक प्रलयकारी किसिमको आयो। टिकौलीदेखि यहाँ पर्सा भण्डारा हुँदै सम्पूर्ण जलमग्न भएको अवस्था थियो। ठुला ठुला खोला नालाहरू शिर वर्षेपछि आउने बाढी हो। यसपालिको अब यो विगतका कुराहरू भए, तर बिचमा आएर यो जुन वार्ड अध्यक्षज्यूहरू अहिले के कुरा राख्नुहुनेछ, यो तटबन्धन गरेपछि भुतिया तटबन्धन भन्छ। तटबन्धन भइसकेपछि उतातिर जाने भँगालो रोकियो। पहिले त्यो भँगालो जाने क्रमसँगै हाम्रो यहाँ त्यो जयमङ्गलातिर, यता जिरौनातिर, यो लङ्का लाइनतिर जाने कुलोहरू, हाम्रो देवली भोकामा पनि कुलो लानलाई चौधरीहरूले बाँध बाँधेर अलि भँगालो, एउटा भँगालो यसो लाने सिस्टम थियो। ती भँगालो फुटेर, त्यो कुलो फुटेर त्यहाँबाट प्रवेश गरेर 28 सालमा ठुलो बाढी पस्यो। र अहिले पनि यसपालिको ठुलो जुन एउटा बाढी आयो त्यसले चाहिँ भुतिया तटबन्धन भनेर भुतियामा जुन तटबन्धन वार्ड अध्यक्षज्यू यहाँको स्थानीय व्यक्तिहरू सबै मिलेर सरोकारवाला पक्षले यो तटबन्धन सम्पन्न गर्यो। त्यो तटबन्धनले गर्ने रत्ननगर बजारको अस्तित्व बचेको हुनाले यहाँहरू सम्पूर्णलाई धन्यवादै छ भने हामीले धन्यवाद दिनुपर्छ त्यस अर्थमा। तर अहिले यो चाहिँ तटबन्धन सङ्कटग्रस्त भयो, दुई तिन ठाउँमा फुटेको वार्ड अध्यक्षले भनिराख्नु भएको छ, हामीले पनि देखिरहेका थियौँ यो ठाउँ ठाउँमा फुटेको छ। त्यस्तो संवेदनशील ठाउँमा चाहिँ हामीले राम्रोसँग पक्की बाँध निर्माण गर्नलाई अभियानमा जुट्नुपर्छ। हिजो पनि नगरपालिका छलफल गर्दा नारायण बन्ज्यूले त्यहाँ भुतिया तटबन्धन हुन लागेको त्यसमा अन्त अन्त जाली दिने कुराहरू चाहिँ नगर्नुहोस्, खुद्रा कुराहरू होलसेलमा एकै ठाउँमा चाहिँ बजारको अस्तित्व जोगिनुपर्ने ठाउँमा चाहिँ हामीले चाहिँ एकीकृत दिमागलाई एकीकृत गरेर सहयोगलाई एकै ठाउँमा चाहिँ राख्नुपर्छ भन्दाखेरि मैले दुई चार ठाउँमा चाहिँ सङ्कट परेको ठाउँमा चाहिँ जाली दिनुहुन्छ कि भनेर सोद्धाखेरि यसको कुरा उठिसकेपछि मैले त्यो सबै कुराहरू छोड्नुहोस्, हामी सम्पूर्णको ध्यान चाहिँ अब भुतियामै जानुपर्छ, अन्त चाहिँ हामीले सहयोग माग्दैनौँ भनेर स्थगित गरिदिएको थिएँ। त्यसैले यो चाहिँ हामीले हाम्रो बजारसँग अस्तित्व रहेको भुतिया तटबन्धनलाई कुनै हालतमा पनि हामी सङ्घ संस्था आदि इत्यादि जम्मै मिलेर यसलाई कसरी पक्की बनाउँदै लाने, एकदम थायी रूपबाट निर्माण गर्दै जाने भन्ने कुरामा चाहिँ हामी सबैको ध्यान आकर्षण हुनुपर्छ। न त ठुलो भौतिक संसाधन जस्तो 10, 15, 20 वर्षदेखि यो भुतिया तटबन्धनले गर्दा उतातिर बाढी पसेको छैन, त्यसले ठुलो बस्तीको विकास भएको छ। यदि त्यो बाढी पस्यो भने त्यो सम्पूर्ण बस्ती नै डुबानमा पर्ने, हाम्रो एचएमके यता त्यो स्वर्णिम बस्ती के के उहाँ पर्सौनीदेखिको लर्को लाएर बस्ती बसिराखेको अवस्थामा र पहिले बाढी जाँदाको अहिले नजाँदाको अवस्थामा बगरलाई युज गरेर थुप्रै खेतीपाती र घरहरू बन्दै गरेको अवस्थामा आधा बस्ती नै यो खोला पस्ने बित्तिकै सम्पूर्ण डुबान क्षेत्रमा पर्छ भनेर यो एउटा संवेदनशील क्षेत्र हो। यसलाई चाहिँ हामी सबैको ध्यान आकर्षित हुनुपर्छ। सम्बन्धित पक्षको जहाँ जहाँ हामी जहाँ जो जोसँग गुहार माग्नुपर्ने सहयोग मागेर यसलाई चाहिँ थायी रूपबाट निर्माण गर्ने आजको आवश्यकता हो भनेर म भन्न चाहन्छु। धन्यवाद।
म रत्ननगर नगरपालिका वडा नम्बर 16 को वडा हेमराज थापा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी अत्यन्त रत्ननगर 16 भनेको कयर खोला सिरानी हालेको वडा भन्छ। यो अहिलेको अस्तिको यो 16 गतेको बाढीले रत्ननगर 16मा मानवीय क्षति भएको छैन। जुन राज्यका संरचनाहरू ध्वस्त भएको अवस्था छ, जस्तै अहिले हाम्रो यो 16 नम्बरमा मात्रै तटबन्धन गरेका ठाउँहरू 5 ठाउँमा भत्केको अवस्था छ। एक ठाउँ त अहिले यहाँले देख्नु भएको छ जुन भुतियाको मन, जुन कयर खोला, जुन यो रत्ननगर 16बाट सिमानामै दुई ठाउँमा अहिले अत्यन्त जोखिम छ। अब फेरि अर्कोपल्ट तत्कालै बाढी आयो भने यहीँबाट पस्दा फेरि रत्ननगर नै बगाउने अवस्था छ। त्यस्तै गरेर अर्को अलिक तल एक ठाउँ, त्यस्तै गरेर अर्को त्यो दोबटा पुलनिर छ। त्यस्तै गरेर हाम्रो दुई ठाउँमा सार्वजनिक जग्गा बगेको छ। अहिले तत्काल टाल्नुपर्ने चाहिँ हाम्रो पाँच ठाउँमा छ। अत्यन्त जोखिम ठाउँ पाँच ठाउँमा टाल्न सकियो भने 50-60 जालीले टाल्न सकियो भने केही न केही यो वर्षको खोलालाई थेक्न सकिन्छ। अरू त सबै बन्न बाँकी नै छ सर।
हजुर, जस्तो यो कयर खोलाको खासमा स्रोत के हो सर? कहाँबाट आउँछ यत्रो यति धेरै बाढ हुन्छ? अरू खोला मिश्रित हो कि अथवा के हो?
यो नितान्त राम्रो प्रश्न। यो जब बर्सातको पानी हुन्छ, डाँडामा पानी पर्छ, डाँडा पुरा पहाड बग्दै, जस्तै अहिले रुखहरू देख्नु भएको छ, यो जङ्गलको सिमाना मुहान, यसको सिद्धि, अब काउले, कोराक, यो बुङखोला विभिन्न ठाउँमा जुन जङ्गलमा पानी पर्छ, जङ्गल हुँदै सारा खोला नाला खोला खल्चाको पानी आउँदाखेरि यो ठाडो खोला यो अत्यन्तै एकदम बाहमा बग्छ। यसले देखिहाल्नु भयो ढुङ्गा सुङ्गा जति ठुला ढुङ्गा पनि भत्केको, तल पुल पनि भाँसेको अवस्था। हाम्रो सिँचाइका यो अहिले खैरेनी, कालिका, रत्ननगर तिनवटा जुन हामीले जनताले कुलो लगाएर खानेपानीको आज मुहानको अवस्था देख्नु भएको छ। यहाँ हामीले 3 दिन लगाएर पनि अझै पनि सिँचाइलाई व्यवस्थित गरेर पानी हाल्न सकेको छैन। अत्यन्त हामी यो भुतियाको ठाउँमा जोखिममा छ हजुर। बुढी कुलोको गर्नुभन्दा यहाँले बुढी कुलोमा त अहिले गेट बनिसकेको छ। बुढी कुलोमा त हामी जुन अस्ति 16 गते पनि 4:30 बजी आएर हामीले गेट लगाउन सफल भयौँ। बुढी कुलोलाई हामीले बचाउन सफल भयौँ। बुढी कुलोमा त्यही खेतका पानीहरू गएर जुन हाम्रो यो सेउली बजार भन्छ नयाँ यो सुकुम्बासी बस्तीमा गएर खेतका पानी पस्यो, त्यहाँ मानवीय क्षति हुन सकेन। हामीले तुरन्त 4:30 बजी नै गेट लगायौँ। अब खैरेनी नगरपालिकाको हकमा भन्दा तल्लो बेलमा यो 4 नम्बरको बेल र 3 नम्बरको बेलमा क्षति पुर्याएको। विशेष गरेर यो खोलाले बढी क्षति पुर्याएको भने अहिले रत्नगरको 3 र 4 वडामा 16मा र 14मा यही लगाएको ड्याक काटेको अवस्था, त्यस्तो मानवीय क्षति छैन। यसले विशेष क्षति पुर्याउने भनेको नै यही रत्ननगर 16, 14 र 3लाई र अनि खैरेनीको चाहिँ 4, 1 र 2लाई नै यसले विशेष क्षति पुर्याउने भनेको।
हामी अहिले यही ड्याममा नै छौँ होइन, यदि यो ड्याम नभएको भए के हुन्थ्यो होला?
यो निकै मार्मिक पऱ्यो। यो ड्याक पहिला जुन हामी 2014 साल वैशाख 31 गते निर्वाचित भएर आइरहँदा म पहिला निर्वाचित हुँदा मेरो लक्ष्य नै खोलालाई सिधा बनाएर जुन यो ठाउँलाई बनाउँछु भन्ने लक्ष्य थियो। लक्ष्यको अनुसार नै मैले 2 लाख रुपियाँ जिल्ला विकास समितिबाट ल्याएर जुन तेल जेसीबीलाई तेल हालेर अहिले जुन ड्याक बन्यो, ड्याक बनेपछि रत्ननगरले हामीले पाएको बजेटबाट यो ड्याक सुरु गऱ्यौँ। यसमा हामीले नेपाली सेनासँग नै हातेमालो, यहाँका विभिन्न टोल विकास हातेमालो गरेर जुन यो ड्याक आजसम्म यो रत्ननगरकै पहलमा र अनि जिल्ला के अरे यो नारायण तटबन्धनको उसमा बनेको ड्याक हो। अलिकति थोरै पैसा सुसीले पनि लगानी गरेको छ। यो ड्याक आज रत्ननगर 16को अब लगभग लगभग 3.5 किलोमिटर जति यस्तो ड्याक बनिदियो भने रत्ननगर 16 पनि किलेर रत्ननगरै जोगिने अवस्था पनि छ। यो अहिलेसम्म हामी जनप्रतिनिधि हाम्रो 4 वर्षको दौडानमा बनेको चिज आज एकै दिनको बाढीले धराप बनायो, क्षति बनायो। तैपनि हामीले 3.5 किलोमिटर जति यहाँ 3-4 ठाउँमा गरेर यो हामी आइसकेपछि हामीले 4 वर्षको दौडानमा ड्याक लगायो। अब 3 किलोमिटर जति ड्याक लगाउन सक्यो भने 16 नम्बर पनि सुरक्षित र रत्ननगर सुरक्षित हुने अवस्था छ। यो भत्कायो सर, हामीले यस बेला भिडियो पनि बनाएको छौँ सर। यहीँ माथि पानी पछि आधा घन्टा मात्रै बग्दिएको आइदिएको बढी आइदिएको भए यो यहाँबाट गइदिएको भए रत्ननगरको यो पिठुवा भद्रकाली हुँदै डोबाटो चोक, डोबाटो चोकबाट शान्ति चोक, रत्ननगर सबै बगाउने अवस्था। जस यो हामीलाई प्राकृतिकले साथ दियो। आधा घन्टा बढिदिएको भए हामी यो ड्याक केही पनि देख्न पाउँदैनथ्यौँ। आधा घन्टा अगाडि नै खोला घटिदिएको कारणले आज हामी यो ड्याकमा उभिएर
कति बेर रह्यो सर त्यो खोला अनुमानित केही छ?
खोला रह्यो। हामी उठ्दा 4:30 बजेको थियो, यहाँ हामी भुतियामा 4:30 बजेको थियो। हामीले नहरको गेट लगाउन जेसिबी लगाएर त्यो गेट लगाउन सकेनौँ। गेट पनि भाँचेको छ। गेटको सिँचाइको त्यो जेसिबीले गेट थिचेर लगायौँ। 4:30 बजी हामी यहाँ आउँदाखेरि खोला बढिरहेको थियो। 6:30, 7:30को हाराहारीमा खोला घट्यो। त्यो बेला छ नि यहाँ माथि पानी यसरी बगेर यता गइरहेको थियो, भत्किने क्रम जारी थियो। हामी यहाँ साथीहरूलाई हटाउन थाल्यौँ। हामीले नेपाली सेना बोलायौँ, नेपाल प्रहरीलाई पनि खबर गऱ्यौँ। यहाँ तल 3 ठाउँमा चाहिँ जोखिमै थियो। तल बुङ्गुरका पाठाहरू सार्यौँ, बाख्राहरू सार्यौँ। यहाँ तल यो बस्तीमा थुप्रै व्यवसाय गर्ने साथी छ। बुङ्गुरको पाठाहरू तपाईँ ट्र्याक्टरमा हालेर लग्यौँ, बाख्राहरू फुकाएर लग्यौँ। अब बगाएरलाई यता माथिबाट चाहिँ बाख्रा बुङ्गुरहरू बगाएर ल्याएको थियो। हाम्रै साथीहरूले कति बुङ्गुरहरू समाते, दाउरा त टडक्का टडक समाते। जे 16 नम्बरमा यो जालीको क्षति हो, अरू खास मानवीय क्षति छैन। हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गरेको छौँ। हामीले रत्ननगर नगरपालिका आदरणीय मेयर साहबलाई पनि त्यही दिन दिउँसो ल्याएर हामीले यो ठाउँमा स्थलगत निरीक्षण गराएको छौँ। अब जिल्ला विकासका साथीहरूलाई भनेको छौँ, मान्यज्यूहरूलाई फोन गरेको छौँ। आज उद्योग वाणिज्य सङ्घका आदरणीय व्यक्तिहरू आउनुभएको, जुन इतिहास बोकेका साथीहरू आउनुभएको, सबै विभिन्न निकायहरूलाई यो हामीले पहल गरेको छौँ। किनभने यति गर्न सकेन भने भोलि हामीलाई ढुङ्गा लाग्छ, फेरि दाँतमा ढुङ्गा लाग्छ। यति पनि टालेन, राज्यले वास्ता गरेन भने यो सम्बन्धित निकायको ध्यान जाओस्। एउटा वडा कार्यालय मात्रै यो गर्न सक्ने सम्भावना छैन। किन भन्दा अब अहिले तत्कालै हामीसँग वडामा त खास त्यस्तो ठुलो बजेट हुन्न। यो सम्बन्धित निकायको ध्यान गयो भने यो तत्काल टाल्न सक्यो भने अहिलेको यो बर्खा टाल्न सक्यो भने आउँदो बर्खा फेरि बजेट साइज आउँछ होला। त्यसले गर्दा सबैको ध्यान म नगरको आदरणीय मेयर साहब, त्यस्तै गरेर आदरणीय मान्यज्यूहरूको ध्यान गऱ्यो होला। तत्काल आज भोलि नै अन the spot टाल्न सक्यो भने बरु हामी ढुङ्गा बोक्न तयार छौँ, हामी जे गर्न तयार छौँ। मैले बारम्बार विपद साथीहरूलाई पनि भनेको छु, भुतियामा जसरी टाल्नुपर्छ, भुतिया टाल्न सकेन भने आज फेरि रत्ननगर बग्छ, जस्तै तल टाल्न सकिन्छ। त्यस कारणले सबै निकायलाई हामीले ध्यान आकर्षण गरेको छौँ आज। त्यस कारण आज हामीलाई खुसी पनि छ, उद्योग वाणिज्य एउटा सामाजिक संस्थालाई ल्याएर यो भुतियाको ड्याकमा उभ्याउने आज अवसर पाएको छ। त्यस कारणले यो जतिभन्दा छिटोभन्दा छिटो टाल्ने वातावरण बनोस् भन्नुमा आजको यो मिडियाहरूलाई पनि जानकारी गराउँछु।
हस्, thank you sir.
हस्, नमस्ते। बजेट राम्रै लाग्छ सर, किन भन्दा यो जाली लन्चिङ 1 मिटर तल गहिराइ खानुपर्ने बजेट त लाग्छ नि सर।
Sir त्यो यहाँनिर तपाईँले समाइदिनु
त्यहाँबाट टन्नै गयो। अस्ति हामीले इस्टिमेट नगरपालिका इस्टिमेट निकालिसकेको छ, इस्टिमेट अनुसार यो बजेट लाग्छ। अब यसलाई त हामीले यति उति भन्दा नि अब प्राविधिलाई राखेर इस्टिमेट गराइसकेको छ यसको बारेमा सर।
अब किनभने अब बर्खाको सिजन छ, अब झन् हाम्रो अब वर्षाको सुरुवातमै यो बिटन्दा, बाढीको बिटन्दा हामीले देख्यौँ। अब हामी पनि यसमा चाहिँ प्रभावित क्षेत्रभित्रकै पऱ्यौँ र सरकारवाला पनि पऱ्यौँ। आफ्नो कुनै एउटा बजेट नभए पनि रत्ननगर उद्योग वाणिज्य सङ्घले हिजोदेखि नै यस क्षेत्रको विकास निर्माण होस् र यहाँको विभिन्न गतिविधिहरूमा चाहिँ आफ्नो लबिङ गर्ने प्रक्रिया चाहिँ चलाइरहेको छ। त्यही भएर नै हामीले यही सम्बन्धित वडा अध्यक्षज्यूलाई चाहिँ हामीले यहाँ भेट्न आइरहेका छौँ र यहाँकै नेतृत्वमा हामी यहाँको वस्तुस्थिति बुझ्न आइरहेका छौँ। अब यहाँलाई पर्ने सहयोगहरू चाहिँ हामी रत्ननगर उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने आफ्नो बलबुताले भ्याएको सहयोग हामी पनि गर्छौँ र कुन ठाउँमा जानुपर्ने हो तपाईँको नेतृत्वमा हामी सँगै जाने पनि हामी साथीभाइ मिलेर त्यो प्रण पनि गरेका छौँ हामीले।
जस्तो यो सर, यो ड्याम छ नि सर, यो लगभग लगभग पुरै झारिसकेको स्थिति रहेछ नि सर।
पुरै झारिसकेको छ र खोला अस्ति आउँदा माटोमा जोगाए।
यो त माटोले मात्रै जोगायो क्या हो?
मैले अघि नै भने 15-20 मिनट खोला बढिदिएको भए यहीँबाट पस्दै रत्ननगर नै आज सलल हुने अवस्था थियो।
ए, यो त किनभने त केही छैन होइन पुरुष सर, के छ पुरुष?
होइन, यसलाई त जुन ढङ्गले उहाँले अहिले पनि कुरा राख्नुभयो, उहाँको इन्टरभ्यूमा पनि हामीले तरिकाले सुन्यौँ र जसरी उहाँले चाहिँ यो यसलाई लबिङ गर्नुभयो नि र अहिले एकदमै इन टाइममा हामीलाई पनि देखाउने उहाँको अनुरोधमा हामी यहाँ आइपुगेका हो र हामीले चाहिँ यो समयमै यसलाई चाहिँ व्यवस्थापन गर्न सकेनौँ भने हिजो जुन चाहिँ यो भुता खोलाबाट रत्ननगर बजार जसरी पस्यो त्यही ढङ्गले चाहिँ पस्ने अवस्था चाहिँ हामीले यो हेर्दाखेरि चाहिँ त्यो सिनारी आयो। त्यो हुनाले यसलाई चाहिँ तत्कालै हामीले व्यवस्थापन गर्ने पक्षमा रत्ननगर उद्योग वाणिज्य सङ्घले कसरी पहल गर्ने, सम्बन्धित निकायसँग कहाँसम्म जाने हो, सङ्घीयमा जाने हो, प्रदेशमा जाने हो, त्योमा चाहिँ यहाँको अग्रसरतामा र हामीले त्यसलाई चाहिँ लबिङ गर्ने गरेर यो चाहिँ तत्कालै यसलाई व्यवस्थापन गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ होइन। अब त्यो बारेमा र अर्को एउटा कुरा वडा अध्यक्षज्यूले असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ यो साइडमा रहेको करिब 2.5 बिघा जग्गा, 2.5 बिघा जग्गालाई ऐलानीलाई चाहिँ हामीले एउटा व्यवस्थित चाहिँ गरेर यसलाई चाहिँ चाइनिज कुनै एउटा प्रोजेक्ट पनि कुरा भएको पनि छ नगरपालिकासँग भनेर भन्नुभएको छ होइन।
2.5 बिघा जग्गा
त्यो बारेमा पनि हामीले मेयर साहबलाई पनि कुरा राख्छौँ, उपमेयर साहबलाई पनि कुरा राख्छौँ र यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न अलिक विदेशी प्रोजेक्ट नै ल्याउन सकियो भने दीर्घकालीन रूपमा चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर ढलानै गरेर त्यो प्रोजेक्टले चाहिँ गरिँदाखेरि लङ लास्टिङ चाहिँ यसलाई चाहिँ व्यवस्थापन हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो
यो कति कति लेयर थियो सर यो हेर्दाखेरि त?
यो यसको तल लन्चिङ चाहिँ 1 मिटर गहिरो थियो, लन्चिङ चाहिँ सोलिङ चाहिँ 8 मिटर, यस्तो 8 मिटर यो गएको थियो, 8 मिटर लामो थियो यस्तो
हजुर, स्लोपमा थियो। ए, यसरी थियो सर है। भनेपछि यो जुन अहिले त यहाँसम्म कटान भयो त्यहाँसम्म यसरी गएको थियो सर, भनेपछि यसरी भङ्गै फालेको सर।
भङ्गै खाल्यो नि यो त यो हिसाबले त हेर्दाखेरि त यही हिसाबले गएको भए त अलिकति बढाए भए त स्वाट्टै पस्ने रहेछ र, पस्ने रहेछ।
चट्टै पस्थ्यो।
ए, त्यही त नि। शान्ति चोकमा हाम्रो पुरुषहरू घर शान्ति चोक पनि हो होइन। यो अस्तिको बाढी त तपाईँले प्रत्यक्ष देख्नुभयो, कसरी आयो? तपाईँ घरमै हुनुहुन्थ्यो त्यो बेलामा?
एकदम म घरमै थिएँ। यो प्राकृतिक विपत्तिको कुरा हो होइन।
उता हेरेर यसो जग्गा।
अब एकदमै आधा घन्टा अगाडि हेर्दाखेरि कयर खोला केही पनि थिएन, आधा घन्टा पछिको स्थिति हेर्दाखेरि 81 तपाईँको यति ठुलो भएर आयो कि कयर खोला, त्यो हामीले हाम्रो बुवा आमाहरूले भनौँ 27 सालमा आएको थियो त्यत्रो बाढी, नत्र यो हामीले कहिले पनि देखेको थिएनौँ।
ए,
यति ठुलो डिजास्टर कि कसैले कल्पना नगरेको एकैचोटि आइपुग्यो। आउँदाखेरि अब कसैले कुनै चिज पनि त्यो सम्हाल्ने उ गर्ने कुनै पनि अवसर पाएनन्, 81 आयो। अब अहिले आएर हामी यहाँ हेर्दाखेरि यदि यो ड्याक पहिला पनि नबनेको भए टाढी बजार रत्ननगरकै तपाईँको अवस्था दयनीय हुने चाहिँ हामीले चाहिँ कल्पना र आकलन गर्न सकिन्छ।
रहन्थेन जस्तो हो, आकलन बल्ल गर्ने।
जुन चिज आज वार्ड अध्यक्षज्यूले इनिसिएसनको लागि उद्योग वाणिज्य सङ्घलाई एउटा खालको समन्वयको प्रयास गर्नुभएको छ, यो अत्यन्त रत्नगरको लागि सराहनीय कुरो छ। उहाँप्रति म विशेष विशेष आभार पनि प्रकट गर्न चाहन्छु। यस्ता तपाईँको जनप्रतिनिधिहरू सबै वार्डमा हुनुपर्छ भन्ने सन्देश पनि यो चिजले दिएको मैले महसुस गरेको छु। रत्ननगर उद्योग वाणिज्य सङ्घले यसमा इनिसिएसन लिनु टाढी बजारको र समग्र रत्ननगरको चाहिँ सुरक्षाको निमित्त जुन एउटा पहल कदमी भएको छ, यसप्रति म विशेष विशेष आभार प्रकट गर्न चाहन्छु वार्ड अध्यक्षज्यूलाई।
हजुर, उपेन्द्र दाइ, के लाग्यो तपाईँलाई यहाँ हेरेपछि? तपाईँको कुरा राखिदिनु न।
अब विशेष गरी हामीले समयमै थाहा पाएछौँ भन्नु पऱ्यो यसलाई है, किनभने यो स्थिति अहिले देख्दाखेरि त यहाँबाट गयो भने समग्र रत्ननगरको विशेष गरी अब हामीले अझ दाइहरूले पनि सबैभन्दा धेरै पीडा भोग्नु भएको जुन पहिलाको बाढी छ, त्यो बाढीको अब एउटा किसिमको एउटा लक्षण त देखिसकेको रहेछ। अझै पनि पानी पर्ने सम्भावनाहरू योभन्दा धेरै देखिरहेछ। त्यो बेलामा अब यो चिजमा तत्काल एउटा दुईवटा प्लान अफ एक्सन गर्नुपर्ने देखेँ मैले।
1100 मिलिमिटरभन्दा बढी भयो,
यो तत्कालको लागि के गर्न सकिन्छ, जस्तै यो 1-1.5 महिनाको लागि चाहिँ यो जोखिमलाई न्यूनीकरण गर्नको लागि र दीर्घकालमा चाहिँ अघि नै पुरु दाइले भनेको जस्तै गरेर यसलाई चाहिँ अलिकति कङ्क्रिट बेसमा, अझ यो ग्याल्भनाइज मात्र होइन कि यसलाई कङ्क्रिट बेसमा चाहिँ ढलाइ गरेर के गर्न सकिन्छ दीर्घकालीन रूपमा गर्न सक्ने दोस्रो कुरा भयो भने तत्काल 1-1.5 महिना यो विशेष गरी भदौसम्म आउने बाढीहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, यतापट्टि हान्ने वातावरणलाई चाहिँ कसरी कम गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो तत्काल एउटा एक्सन लिनुपर्ने चाहिँ मैले देखेँ।
सङ्कट बनायो
विशेष गरी यो स्थिति हेर्दाखेरि त हामी लगभग त्यो जोखिममा परिसकेका रहेछौँ अहिले देख्दा आभास भयो हामीलाई।
गइसकेको रहेछ।
अब यो त किनभने दाइले अघि नै भन्नुभयो त्यो त्यो प्रवाह 20 मिनटसम्म रहेको भए त यो स्थिति आइसकेको रहेछ। अब यसमा त बालुवा मात्र बाँकी छ।
केही छैन, बाँकी छ होइन?
त्यो भए हुनाले अब हामीले तत्काल चाहिँ दाइले भने जस्तो गरेर यो भदौसम्मको जोखिमलाई चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने चिजमा चाहिँ आजभोलि नै सोच्नुपर्ने मैले देखेँ।
सोचे आज भोलि। राजेन्द्र कुमार श्रेष्ठ सर हुनुहुन्छ। सर, अब तपाईँ पनि यो निरीक्षणमा आउनु भएको छ होइन, तपाईँलाई पनि अब पहिल्यैदेखि नै थाहा छ, तपाईँ टाँडीकै बासिन्दा पनि भएको हिसाबले चाहिँ अब यो देखिसकेपछि तपाईँको मनमा के आयो सर? अब भनौँ न एउटा।
यो भुता खोला जुन एक हिसाबले यो रत्ननगर टाँडी बजार एवं निपनीदेखि शान्तिचोकसम्मकै को सुरक्षाको विषय छ। यो वास्तवमा यो भुता खोला यदि यो समयमा तटबन्धन हुन सकेन भने यसले ठुलो विकराल समस्या ल्याउँछ। यो बारेमा हाम्रो गोपाल कर्माचार्य रत्न उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदाखेरि हामीले विशेष गरेर खास गरेर यो भुता तटबन्धनको कुरा उठाउँथ्यौँ। विभिन्न सरकारी निकायहरूमा प्रमुख एजेन्डाको रूपमा यो भुता खोलाको तटबन्धनको रूपमा लाने गरेका थियौँ। त्यसै सन्दर्भमा सानोतिनो प्रयासहरू यहाँ भइरहेको थियो र एउटा सानो घटना म स्मरण गराउन चाहन्छु। त्यो बेला हाम्रो मानबहादुर थापा युएनडिपीकोमा उहाँ कार्यरत हुनुहुन्थ्यो। उहाँको सहयोगमा हामीले हाम्रो सानो काजी घिमिरे जुन हाम्रो रेवानको अध्यक्ष हुनुहुन्छ त्यहाँको होटल एसोसिएसन, उहाँको संयोजकत्वमा जालीहरू लाउने, बजारमा अलिअलि पैसा उठाएर जाली लाउने काम सुरु गरेका थियौँ क्या हामीले। र त्यसपछि यहाँ धेरै कामहरू निरन्तर भइरहेर विशेष गरेर अहिले हेमराज थापाज्यू यहाँ वार्ड अध्यक्ष भएपछि यसलाई विशेष पहल कदमीका रूपमा बाँध बनाउने काम भएको छ। मेरो कुरा के छ भने अब राज्यले, अब स्थानीय तहले के गर्नुपर्छ भने पहिलो मान्छेको त सुरक्षाको कुरा पहिला हो। अब यत्रतत्र सडकहरूमा गिटी बालुवा सडकहरूमा पिच गर्ने काम छोडेर मुख्य ध्यान नै अब तटबन्धनमा लाग्नुपर्छ। अब अहिले यसको र कोभिडको जुन अहिले महामारी छ कोरोना, यो विषयमा मात्रै विशेष फोकस गरेर लाग्यो भने हामी सुरक्षित हुनुपर्छ, सुरक्षित हुन्छौँ। र अरू कुरा अब स्थानीय तह हामी उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि यहाँ हाम्रो अध्यक्षज्यूलाई अनुरोध गर्नुभयो, हामीले के गर्न सक्छौँ बजारमा यो विषयमा हामी बजारमा हामी निपनीदेखि शान्ति चोकसम्मका बासिन्दाहरूलाई यो बारे जानकारी गराएर यहाँलाई चाहिने आवश्यक सहयोगको लागि हामी पनि पहल गर्नेछौँ। धन्यवाद।
हजुर, धन्यवाद। हेमराज सर, मलाई सोध्नु यो तार पनि यो टाँगिसकेको तार भाँचिया हो कि के अवस्था हो?
होइन, अहिले यो नयाँ सुरुवात गर्दैछ।
तान्दै थियो।
यो जालीले गर्दा पनि हामीलाई यो खोला यता यो 16 नम्बरमा आउने यो अवसर मिल्यो भन्न पनि भयो।
ए
त्यहाँ जाली आएर बस्यो, हामी त्यति बेला 4:30-5 बजेको त्यहाँ रुख, ठुलो रुख ल्याएर अड्कायो। अस्ति जेसिबीले रुख निकाल्यो हामीले त्यहाँ।
ए
त्यो रुख ल्याएर अड्काइदिएपछि जस्तो त्यो एउटा भङ्गाल हान्यो, त्यो रुखको त्यो हल्कोले यता हानेको नि हो खास। त्यो जालीले नै हामीलाई अलिकति ठुलो असर पार्यो यसपालिको बाढीले। किन त जाली त्यो तार नलत्रेको भएदेखि अब त त्यहाँ ठुलो रुख ल्यायो, रोकिने थिएन क्या।
ए अड्क्यो। ए त्यसले पनि बाँधको काम गरेको हिसाबले होइन, त्यो छड्काइदियो पानी।
त्यो ठुलो रुख थियो, हामीले अब सानोबाट जेसिबी हामीले बाँधको काम गरेर उता डाँडो बनायो, यतापट्टि हान्यो। त्यसले गर्दा नि यो 16 नम्बर अलिकति अवरोधले पनि क्षति पुर्यायो।
ए त्यो अवरोधले पनि। हजुर, म वरिष्ठ उपाध्यक्ष शङ्कर गिरी हुनुहुन्छ उद्योग वाणिज्य सङ्घ रत्ननगरका, अघि केही कुराहरू राखिसक्नु भएको छ।
हजुर।
सर, अब धेरै कुराहरू हामीले हेरिरहेका छौँ, हामी अध्यक्षसँग पनि गफ गर्दैछौँ। अब यो खोलाको व्यवस्थापनमा ठ्याक्कै अब तपाईँले सोच्नु भएको कुरो अब यसरी तपाईँहरूले भनेको त अब घचघचाउने काम हो होइन, कसरी घचघचाउनुहुन्छ होला?
होइन, एकदमै अहिले पनि साथीहरूले कुरा राखिसक्नुभयो, अहिले पनि मैले कुरा जोडेँ। जस्तो यो अवस्थालाई चाहिँ अलिकति व्यवस्थित गर्नलाई हामीले सम्बन्धित निकायसँग हामीले पहल गर्ने र अहिले यो अझ 20 मिनट बढेको भएदेखि हामीले रत्ननगर बजार विगत 27 साल 59 सालको अवस्था आउन सक्ने अवस्था थियो, तर हाम्रो चाहिँ एउटा भाग्य नै भनौँ यो अवस्था चाहिँ हुन सकेन। त्यसले गर्दाखेरि यसलाई चाहिँ अझ व्यवस्थित गर्न वडा अध्यक्षज्यू चाहिँ पहल गर्नुभएको छ। अरू त्यस्तै गरेर हामीले पनि आफ्नो ढङ्गले चाहिँ पहल गर्नुहोला, न स्थानीय सरकार, नगरपालिका, सङ्घीय सरकार, प्रदेश सरकारसँग पनि हामीले त्यहाँसम्म पुग्छौँला। तर मलाई अहिले यहाँ आएर चाहिँ एक माने के मानेमा खड्क्यो भने जस्तो यो रत्ननगर, सिँगै रत्ननगर टुरिज्म पनि पोइन्ट हो। यो सौरादेखिबाट हामीले अब यहाँ चाहिँ यो अहिले झरना, विभिन्न चाहिँ झरनाहरू छन्, यो झरनालाई चाहिँ हामीले यहाँबाट जसरी यो दुई साइडबाट ड्याम बनेको छ, स्विचको प्रोजेक्ट अहिले त्यहाँ काम पनि भइरहेको छ, तल पुलदेखिबाट उता तलसम्म काम पनि भइरहेको छ, त्यसलाई चाहिँ हामीले यहाँ जोड्न सक्यौँ भने कालिका, रत्ननगर र यो सौरा पोइन्ट, यो टुरिज्म पोइन्ट पनि हामी भोलि यो ल्यान्ड चाहिँ विदेश जस्तो, हामी त विदेश धेरै ठाउँमा घुमेका छौँ, यसलाई चाहिँ हामीले भोलि बाटोको रूपमा यसलाई पिचको रूपमा चाहिँ लिने र टुरिज्म पोइन्ट त्यहाँबाट सौराका टुरिज्महरू यो झरना र यहाँबाट हामीले उपरदङ गढीसम्म चाहिँ माथि गढीसम्म पनि जोड्न सक्छौँ।
ड्यामलाई नै बाटोको रूपमा प्रयोग गर्न सक्छ।
त्यसले चाहिँ यसलाई चाहिँ अहिले धेरै काम पनि भएको छ बिच बाटोमा र त्यसलाई चाहिँ अलिकति बढाएर लिएर आयौँ भने यो टुरिज्म पोइन्टमा पनि हामीले हेर्न सक्छौँ।
राप्तीमा बाँधको बाटोलाई युज गरे जस्तै
राप्तीला बाँधको बाटोमा चाहिँ युज गरेर यो त विदेशी मतलब मलाई लाग्छ यसले गर्दाखेरि एउटा चाहिँ सौरा क्षेत्र र यो क्षेत्रलाई चाहिँ यो जोडिन्छ। भोलि चाहिँ यसले पर्यटकीय क्षेत्र पनि हुन्छ, यता आय स्रोतका विभिन्न किसिमका आय स्रोतहरू रहन सक्छन्।
जोडिन्छ।
त्यो हुनाले हामीले चाहिँ पहल गर्ने कुरा हो। अब अहिले हामीले स्थानीय सरकार जब मेयर साहबसँग हामी पनि कुरा राख्छौँ, उपमेयर साहबसँग कुरा राख्छौँ, सङ्घीयमा जाउँला होइन, प्रदेशमा जाउँला। तर मलाई अहिले यहाँ आएर तत्कालै खड्केको कुरा चाहिँ यो सौरादेखिबाट यो पोइन्टसम्म चाहिँ हामीले यो ड्यामको रूपमा चाहिँ यसलाई विकसित गरेर यसलाई पिच बाटोमा लिएर गयौँ, भोलि साइक्लिङ गर्न सकिन्छ। यसमा चाहिँ हामीले बिहान साइक्लिङ गर्न सकिन्छ, इभिनिङमा हामीले चाहिँ अर्को साइक्लिङ गरेर यसलाई चाहिँ एउटा टुरिज्मको रूपमा विकास गरौँ भन्ने चाहिँ मलाई चाहिँ एकदमै अहिले खड्केको पनि छ। र अहिले
समस्यामा पनि एउटा सम्भावनाका कुरा गर्नुभयो हजुरले, एकदमै खुसी लाग्यो
सम्भावना कुरा अहिले यहाँ आउँदा आउँदै तपाईँको स्विचको प्रोजेक्ट त्यत्रो प्रोजेक्ट छ, अहिले बिच बाटोमा चाहिँ यत्रो बनिराखेको छ भने हामीले त्यो सौरासँग पुऱ्याउँदैछौँ।
हजुर।
अब त्यसलाई यो पुलदेखिबाट यता हामीले यहाँ जोड्न सक्यौँ भने त भोलि त्यो त टुरिज्म पोइन्ट त एकदम पक्कै हुन्छ।
टुरिज्मलाई
अब यता यता झरनाहरू छन् तपाईँको, कतिको यहाँबाट गढी जान सकिन्छ। त्यो हुनाले हामीले पहल गर्ने ठाउँमा चाहिँ यसलाई पनि पहल गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र जुन आज यहाँहरूले चाहिँ सहयोग गर्नुभयो र यो सम्बन्धित निकायसम्म चाहिँ पुर्याउने चाहिँ अवसर हामीलाई दिनुभयो, यहाँहरूलाई विशेष हामी चाहिँ आभारी पनि छौँ र धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद सरलाई। यतिखेर हामी यो कयर खोलाको यो भुतिया बाँधमा नै उभिएका छौँ र आज हामी रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यूको चाहिँ साथमा उहाँको नेतृत्वमा यो पूर्व अध्यक्ष, त्यस्तै वडा अध्यक्ष र हामी पत्रकारको टोली यहाँ आइपुगेका छौँ। निकै महत्त्वपूर्ण ठाउँमा आयौँ जस्तो लाग्छ, किनकि हामी आफै पनि रत्ननगरवासी भएको हिसाबले चाहिँ। अनिल दाई, अब तपाईँका कुरा नै मैले सुन्नुपर्ने हुन्छ, कसरी लाग्यो कि अब त्यो बाँध आज अवलोकन गरौँ अथवा यो बाढीको प्रकोप यो वर्ष एकदमै बढी हुने आकलन मौसम विज्ञहरूले गरिरहेका छन् होइन, कसरी यो एउटा सोच बन्यो भनौँ न?
अब यो विषयमा भन्नुपर्दाखेरि अब हामीले यस क्षेत्रको रत्ननगर, विशेष गरी रत्ननगर क्षेत्रको, हुन त हामी पूर्वी चितवनकै सबै व्यवसायी, उद्योग व्यवसायीहरूको हकहितको लागि विगत 22 वर्ष अगाडिदेखि यहाँ लागिरहेछौँ। तथापि यो जुन यो भुतिया बाँध रत्ननगरसँग प्रत्यक्ष, रत्ननगरवासीहरूसँग प्रत्यक्ष जोडिएको एउटा चाहिँ यो बाँध हो यो, जुन चाहिँ अब 27 सालको बाढी, अब त्योभन्दा अगाडि पनि विभिन्न कालखण्डमा विभिन्न बाढीहरू गए, यहाँको विकास भइसकेको बस्तीहरू पनि फेरि स्थानान्तरण भएको धेरै उदाहरणहरू, धेरै किंवदन्तीहरू सुनिन्छ। तथापि 27 साल भनेपछि अब आजभन्दा 50-51 वर्ष अगाडि, त्यति बेला हामी जन्मी पनि सकेका थिएनौँ। त्यो अवस्थापछि अहिलेको यो जुन 78 सालको बाढी 27 सालपछिकै ठुलो बाढी भनेर अहिलेको पहिला भुक्तभोगीहरूले भन्ने गरेका छन् र हामीले पनि देख्यौँ। जुन 59 सालको बाढी पनि देख्यौँ हामीले, जुन चाहिँ रत्ननगरको वडा नम्बर 1, अहिलेको 13 नम्बर वडा, 8 नम्बर, 6 नम्बर वडा लगायत सम्पूर्ण हाम्रो रत्ननगरको धेरै एरिया चाहिँ यो बाँधसँग र यो कयर खोलासँग सरोकार राख्छ। किनभने 59 सालकै बाढीको कुरा गर्दाखेरि रत्ननगर 1मा ठुलो बिटन्दा मचाएको थियो र 2मा पनि यसले बिटन्दा मचाएको थियो। र आज हामी यहाँ आउनुको उद्देश्य चाहिँ जुन हाम्रो पूर्व अध्यक्ष यसको भुक्तभोगी पनि हुनुहुन्छ, पुरानो व्यवसायी र यहाँको सरकारको विषयमा बुझेको व्यक्तित्व गोपाल राज कर्मचारीज्यूले हिजो मात्र मलाई खबर गर्नुभयो कि अनिल भाइ, अध्यक्षज्यू भोलि चाहिँ अब त्यहाँ जान पर्यो, अब मेयर साहबले नि कुरा गर्नुभएको छ भनिसक्नु भएपछि हामी हिजो एउटा कार्यक्रममा थियौँ, रत्ननगरलाई बालश्रम मुक्त बनाउने सवालको कार्यक्रममा दिनभरि त्यहाँ व्यस्त भयौँ र हामी यहाँ हिजो चाहिँ निस्किन सकेनौँ, यहाँ आउन सकेनौँ प्लानिङ गर्दा गर्दै पनि। अनि मैले सोचेँ अब यसको सरकारवाला भनेको 16 वार्ड नम्बर 16 को अध्यक्ष अहिलेको जनप्रतिनिधि, उहाँलाई लिएर जाँदाखेरि यहाँको वस्तुस्थिति विषयमा चाहिँ जानकारी पाइन्छ भन्ने उद्देश्यले हामी बिहानै घरमा चिया पनि नखाइकन यो ठाउँमा आइपुगेका छौँ पत्रकार टोलीहरूको साथ। र यहाँको वस्तुस्थिति हेर्दाखेरि चाहिँ एउटा भयावह र एउटा दर्दनाक अवस्था यहाँ हामीले देख्यौँ, जुन चाहिँ यहाँहरूले क्यामेरामा कैद पनि गरिरहनु भएको छ। यो जुन चाहिँ यहाँ एउटा यहीँ अगाडिपट्टि छ एउटा तपाईँको पिठुवाको सिँचाइ र बुढीकुलो, जुन चाहिँ हाम्रो डेबौलीका आदिवासी चौधरी दाजुभाइहरूले चाहिँ परापूर्व कालदेखि नै यहाँबाट स्याउला छोपेर चाहिँ यहाँ पानी यहाँको लगेर चाहिँ खेती गरेर आफ्नो जीविकोपार्जन गरिरहेको अवस्थामा अहिले पनि त्यो दुईवटा बाँध के अरे दुईवटा कुलो त्यहाँ देख्न सक्नुहुन्छ। र अहिलेको यो जुन अब अस्ति गत 17 गतेको बाढीले चाहिँ क्षत विक्षत बनाएको अवस्था छ। अब हामीले चाहिँ अब यही विषयमा अनुगमन गर्न चाहिँ यहाँ आएका छौँ अहिले।
जस्तो अब विशेष गरी रत्ननगर क्षेत्रमा धेरै व्यवसायीहरू बस्नुहुन्छ, अझ अस्तिको केही दिन अगाडि 17 गतेको बाढीले त अब सौरा क्षेत्रलाई अझ एकदमै प्रभावितै पार्यो भनौँ न। त्यो जुन बुढी राप्तीसँग मिसिएर यो खोलाले शान्ति चोकलाई असर पार्यो। यो ड्याक भत्किएको स्थितिमा के हुन्थ्यो त्यसको अब कुनै लेखाजोखै रहेन। भनेपछि अब तपाईँहरूको एउटा व्यावसायिक व्यक्तिहरूको छाता सङ्गठन पनि भएको कारणले गर्दाखेरि अब चाहिँ तपाईँहरूले कसरी चाहिँ घचघचाउनुहुन्छ अथवा व्यवसायीहरू पनि यसलाई बनाएरै छान्नको लागि कसरी लाग्ने एउटा प्रतिबद्धता अथवा कसरी लाग्नुहुन्छ?
डेफिनेटली यो बाँध अहिलेको जुन अवस्थामा यहाँ देख्नुभएको छ त्यो बेलामा यो अवस्था थिएन। जुन बेलामा चाहिँ 59 सालको बाढीपछि अब हामीहरू नै उद्योग वाणिज्य सङ्घमा त्यो बेलादेखि नै अब कार्य समितिदेखि आजको नेतृत्व तहमा म आइपुगेको छु र पूर्व अध्यक्षज्यूहरू लगायत हामी आएर धेरै नै यो विषयमा चाहिँ लबिङहरू गऱ्यौँ र विभिन्न चरणमा म यो कुनै यो एउटा पार्टीले गर्यो, योले गर्यो, यो नेताले गर्यो भन्दिनँ। आफ्नो आफ्नो अनुकूल हुँदाखेरि, आफू सत्तामा हुँदाखेरि सबै राजनीतिक दलहरूले चाहिँ यो भुतियालाई हेरिरहनु भएको छ। अब होइन, नाम नलिउँ, सबै भनौँ न, आफू आफू सत्तामा हुँदाखेरि सबैले यहाँ हेरेको छ र अरू अन्य समाजसेवीहरू मैले नाम लिनै पर्छ। अब हाम्रो मनबहादुर थापाजीले पनि आफ्नो उहाँ युएनमा चाहिँ डिजास्टरको उहाँ नेपालको चिफ, एसियाको नेपालको चिफ हुनुहुन्छ, उहाँले पनि यहाँ योगदान दिनुभएको छ। लगायत उहाँ लगायत धेरै व्यक्तित्वहरूको योगदानको कारणले नै र अहिलेको यहाँको सक्रिय वडा अध्यक्षज्यू हेमराजजी हुनुहुन्छ, उहाँ युवा पनि हुनुहुन्छ, उहाँहरूको सबैको संलग्नताले यो ड्याक निर्माण भएको र यो क्षतविच्छेद विच्छेद अवस्थामा छ। यसको लागि चाहिँ रत्ननगर उद्योग वाणिज्य सङ्घले हिजो पनि गरेको थियो, आज पनि गरेको छ, होइन? हामीले नगरे कसले गर्ने भन्ने हिसाब, किनभने हामी उद्योग वाणिज्य सङ्घ भने चाहिँ एउटा कुनै त्यस्तो बजेट भएर यो विकास निर्माणमा खर्च गर्न सक्ने कुनै हैसियत भएको संस्था होइन। तथापि हामीले चाहिँ आवाज पुर्याउनु पर्ने ठाउँमा केन्द्र, प्रदेश र स्थानीय निकायहरूमा यसलाई चाहिँ जुन जुन डिजास्टरको हाम्रो सिडिओ साहबको एउटा डिजास्टर म्यानेजमेन्टको चितवनको उहाँको संयोजकत्वमा चाहिँ कहाँ कहाँ जानुपर्छ, हामीले अस्ति भर्खर म स्मरण गराउन चाहन्छु रत्ननगर नगरपालिकाले पनि हामी आफै आर्थिक स्थिति त्यति मजबुत नभए पनि हामी व्यवसायीहरूले चाहिँ 1,11,000 रत्ननगर नगरपालिकाको मेयर साहबलाई उहाँकै कार्यकक्षमा गएर चाहिँ एउटा सिम्बोलिक रूपमा चाहिँ हामीले, किनभने हामीले दिएकोले यो सबै निर्माण विकास निर्माण हुने होइन, तथापि के भने एउटा अग्रणी संस्था भएको नाताले चाहिँ हामीले एउटा त्यहाँ विपदको कोष हाम्रो रत्ननगर नगरपालिकामा पनि छ र हाम्रो पनि एउटा विपद कोषबाट चाहिँ त्यो 1,11,000 चाहिँ हामीले त्यहाँ दिएका थियौँ। र अब यसको चाहिँ अब कुन ठाउँमा जानुपर्छ, कसरी जानुपर्छ, अब हाम्रो नेतृत्वमा यहाँ भएका सङ्घ संस्थाहरूलाई र यहाँको अब स्थानीय निकायहरूलाई घचघच्याउने काम, प्रदेशमा घचघच्याउने काम चाहिँ हामी गर्छौँ भन्ने हामीलाई लाग्छ।
हस्, thank you.
धन्यवाद।
समग्रमा पूर्वी चितवनमा महत्त्वपूर्ण मानिने कयर खोला तटबन्धन, जुन भुतिया तटबन्धन भनिँदो रहेछ यसलाई, यो क्षेत्रमा आयो। यो तटबन्धनको कारणले गर्दा रत्ननगरका धेरै वडाहरू अहिले जोगिएका छन्। आज हामी रत्ननगर उद्योग वाणिज्य सङ्घको नेतृत्वमा यो ठाउँमा आइपुगेका हौँ र यो ड्याम लगभग लगभग भत्काइसकेको स्थिति छ, केही माटोले मात्र अडिएको स्थिति छ। यस विषयमा सबैजना भएर सोचिएन भने बेलैमा पक्कै पनि यसले ठुलो जनधनको क्षति बनाउने पक्का रहेको छ। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। विशेष गरी नेपालीको आवाज .com आधिकारिक फेसबुक पेज, त्यस्तै गरी बिप्स मिडियाबाट, त्यस्तै गरी तपाईँले चाहिँ रेडियो अर्पणबाट र एमएस मिडियाको युट्युब च्यानलबाट पनि तपाईँले हेर्न अनि सुन्न सक्नुहुनेछ। र यो बाँधको पछाडिपट्टिको भाग, यदि यो बाँध फुटेको भए यो खोला हुँदै यो साइडबाट बग्ने थियो, यसले पुरै सर्लक्कै लान सक्ने स्थिति पनि थियो। मलाई सपोर्ट गर्ने मित्र विपिन शर्मा आचार्य अनि दुर्गाराज लामिछानेलाई धन्यवाद दिँदै महेश पाण्डे बिदा भए। हामीलाई साथ दिँदै गर्नुहोला। नमस्कार।